दुई शब्द राख्न आग्रह गर्न चाहन्छु।
धन्यवाद। आजको यस अभियानमा उपस्थित आदरणीय धरानका उपमेयर श्री हर्कमान चापाङज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूमा म रञ्जिता श्रेष्ठ, गोदावरी सरसफाइ अभियानका तर्फबाट सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। र आज एकदमै खुसी लागेको छ। हामीले धेरै सुन्ने गर्थ्यौँ कि हर्कमान चापाङज्यूले यसरी गर्नु भइरहेको छ, यस्तो सरसफाइ भइरहेको छ भनेर सुन्नमा सधैँ सुन्ने गर्थ्यौँ, तर आज प्रत्यक्ष रूपमा आएर यता हेर्न पाउँदाखेरि म एकदमै आभार, एकदमै दुःख, एकदमै खुसी छु आज। वास्तवमा हामीले सरसफाइ हामीले चाहिँ विगत गोदावरीमा चाहिँ विगत लामो समयदेखि सरसफाइ अभियान गर्दै आएका छौँ र हाम्रो एउटा एकदमै अभिभावक भन्न चाहन्छु धीरेन्द्र कुमार शाह दाई, उहाँ पनि यहाँ आउनुभएको छ। हामीले चाहिँ महिला एवं बालबालिकाको पहलमा लगभग हामीले 4 वर्षदेखि चाहिँ हामीले अभियान निरन्तर रूपमा दिइरहेका छौँ। पहिला हामीले 2 वर्ष खोलामा गऱ्यौँ भने त्यसपछि हामीले कोरोनाको टाइमपछि चाहिँ बाटोघाटो मठ मन्दिरहरूमा पनि एकदम गर्दै आएका छौँ। र विशेष गरी यो पालिको नारा जुन हाम्रो रहेको छ, प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्प उपयोग गरौँ। वास्तवमा हामीले चाहिँ अहिले विशेष फोकस, र म चाहिँ गोदावरी फोहोर मैला व्यवस्थापन समितिको अध्यक्ष पनि रहेको छु र विशेष गरी अहिले हामीले चाहिँ एकदमै फोकस भनेको चाहिँ जुन यो प्लास्टिक जन्य फोहोर छ, त्यसले चाहिँ हामीले यो प्लास्टिक जन्यले चाहिँ हामीले कसरी त्यसलाई रियुज गरेर त्यसको कसरी रिसाइकल गर्न सकिन्छ भन्ने पनि विभिन्न ठाउँमा हामीले त्यसको अवेरनेस कार्यक्रमहरू दिँदै आएका छौँ। र प्लास्टिकबाट जुन हामीले विभिन्न चिजहरू हामीले म्याटहरू बनाउन सक्छौँ, हामीले पर्सहरू यस्तो लगायत कुराहरूमा चाहिँ हामीले सबैजना मिलेर चाहिँ हामी एकदमै कसरी चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने कुरामा लागेका छौँ। र मेरो साथी नै हुनुहुन्छ र म एकदमै हामी चाहिँ फेरि कुरा धेरै भन्दा पनि काम गर्नेमा विश्वास गर्छौँ होइन। त्यही कारणले गर्दा आज सम्पूर्णमा यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा फेरि पनि विश्व वातावरण दिवसको धेरै धेरै शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। अब यसै गरी अर्को अभियन्ता हुनुहुन्छ धीरेन शाह सर, म यहाँलाई पनि दुई शब्द राख्न आग्रह गर्न चाहन्छु। छोटो।
नमस्ते। एकचोटि जय सरसफाईको नारा लगाइदिनु। जय सरसफाई। कोही त आवाजै आएन धरानवासीहरूमा त के भएको त? सेलाई यो खुर्सानीको बोट रोकेपछि त्यस्तै हुनुभयो त सबैजना। जय सरसफाई। ल एकदम धरानवासी आदरणीय र सम्माननीय व्यक्तित्व हुनुहुन्छ। तपाईँहरूले पाएको मेयर आज देशले गर्व गर्दैछ त्यो मेयरको नामले। र दोस्रो आज विश्व वातावरण दिवस छ। सम्पूर्ण व्यक्तित्वहरूलाई विश्व वातावरण दिवसको शुभकामना दिँदै हजुरलाई एउटा लेसन दिन चाहन्छु। म देशभरिको सरसफाई अभियानमा जाँदा गएर हेर न धरान, गएर हेर पोखरा भनेर हामी भन्छौँ। एकदम धरानवासी वास्तवमा जसरी आँपको लागि हामी सिरावासी गौरवान्वित छौँ। अब बल्ल आँप आउँदैछ नि त, आँपको लागि तपाईँहरूले याद गर्ने भनेको हामीलाई नै हो, सिरा सप्तरीको मान्छेहरूलाई। त्यसरी नै सफा र सुन्दर सहरको नाममा हामी धरान र पोखरालाई बिर्सिन सक्दैनौँ। तर म हजुरहरूलाई के आग्रह गर्न चाहन्छु कि के यतिकैमा अब सीमित रहने, नेपालकै सबैभन्दा राम्रो र सुन्दर सहरमा धरानलाई राख्ने होइन साथीहरू। हाम्रो इच्छा छ धरानलाई विश्वको सबैभन्दा राम्रो सुन्दर र पर्यटकीय नगरीको रूपमा यही मेयर साहबको कार्यकालमा हामी उदाहरणीय बनाउन सकौँ भनेर आशा राखेका छौँ। र यही विश्वास छ कि तपाईँहरूको सानो सानो श्रमदानले, सानो सानो सहयोगले र यसरी नै बाटोमा मलाई लाग्छ नमुना भएको छ आज यो खुर्सानीको बोट गमलामा रोपेर जुन बाटोमा राखिदिने, कुनै पनि व्यक्तिलाई खुर्सानी नकिन्नु परोस् र यो सबै खुर्सानी फेरि खादबाट होइन कम्पोस्ट मलबाट उत्पादन भएको एउटा जुन नमुना अभियान छ त्यसले एउटा नयाँ प्रेरणा दिन्छ। म फेरि सम्पूर्ण व्यक्तित्वहरूलाई शुभकामना दिँदै यो देशलाई नमुना बनाउनमा धरानको पनि योगदान रहोस्, झन सफा र सुन्दर यो सहर होस् कामना गर्छु। धन्यवाद।
धन्यवाद यहाँलाई। यो सरसफाइ कार्यक्रममा हाम्रा विभिन्न वडाका अध्यक्षज्यूहरू, वडाध्यक्षज्यूहरू आइसक्नु भएको छ। वार्ड नम्बर 18 प्रवीण राईज्यू अध्यक्षज्यू, वार्ड नम्बर 18 अध्यक्ष प्रवीण राईज्यू कहाँ हुनुहुन्छ? म उहाँलाई अगाडि आग्रह गर्न चाहन्छु। प्रदीप राईज्यू, प्रवीण राईज्यू, वार्ड नम्बर 17 अध्यक्षज्यू, वार्ड नम्बर 19, वार्ड नम्बर 18, यहाँ सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। अब हामी चाँडै यो अभियानमा जोडिँदैछौँ। अब यो दुईटा कार्यक्रमलाई एकैचोटि उद्घाटन गर्दै यो कार्यक्रमलाई सञ्चालनको अनुमति दिन म आजका कार्यक्रमका हाम्रा प्रमुख व्यक्तित्व धरान उपमहानगरपालिकाका प्रमुख जिल्लामा आदि आग्रह गर्न चाहन्छु। र पहिलो कार्यक्रम छ साइकल र्याली, त्यसपछि दोस्रो छ यो सरसफाइ अभियान। धन्यवाद।
सबैजनालाई हार्दिक धन्यवाद। हामी विश्व वातावरण दिवसको अवसर पारेर यहाँ भेला भएका छौँ। हुन त यहाँ भेला हुँदाखेरि हामी पाइप तान्न जाने गर्छौँ, तर आज चाहिँ पाइप तान्ने दिन होइन। आज यो वातावरण दिवस मनाउने दिन हामी यहाँ भेला भएका छौँ। धरानमा यहाँ मात्रै होइन, विभिन्न ठाउँमा यतिखेर विभिन्न पार्कहरूमा, विभिन्न छैन स्थानहरूमा वातावरण दिवस चाहिँ अत्यन्तै भव्यताका साथ, हर्षोल्लासका साथ मनाइँदै गरेको छ। अब शरीर एउटा छ, त्यसले गर्दाखेरि अब म चाहिँ यहाँ छु। हाम्रो अध्यक्षज्यू 18 नम्बरको अध्यक्षज्यू सँग हामी यहाँ छौँ। अरू अध्यक्षज्यूहरू कता कता थुप्रै ठाउँमा छैन, यति नै खेर पनि राइड the moment पनि कार्यक्रम भइरहेको छ। यो यतापट्टि चाहिँ पार्किङ नगरौँ है, यतापट्टि पार्किङ नगरौँ है, दोहोरो पार्किङ भयो, जाम भयो। त्यसो भएको कारणले गर्दाखेरि हामीले अत्यन्तै महत्त्व दिएर यो दिवसलाई मना।